21 महिनाकी कलिलो नानीको उज्जवल भविष्यलाई अँध्यारोमा राखेर 22 वर्षीय आशिका तामाङ मोरङको मिक्लाजुङ स्थित घरैमा जीवन र मृत्युको दोसाँधमा छिन्। विगत 7 महिनादेखि दुवै मृगौलाले काम गर्न छोडेपछि उपचारको क्रममा भएको सम्पत्ति सकिएपछि आज यो कलिलो परिवारमा अब न कुनै खुसी बाँकी छ न कुनै आशा। हप्ताको 2 पटक गराउनु पर्ने डायलिसिसका लागि पैसा नहुँदा एक पटक पनि मुस्किलले र बिहान उठ्दा मुखबाट रगतको डल्लो नै उगाल्नु पर्ने कहाली लाग्दो अवस्था छ। आफ्नो घर टाढा भएको र आर्थिक अभावले गर्दा अरूको घरमा ओत लाग्न बाध्य यी दम्पति आज आफ्नो कलिलो नानीको भविष्य जोगाउन र उपचारको लागि आर्थिक सहयोग याचना गर्दै रुँदै मिडियाको अगाडि आउन बाध्य भएका छन्।
मिल्दैन।
ल, तपाईहरुलाई मेरो तर्फबाट हैन, धेरै त होइन, तर तपाईहरुलाई केही सहयोग होस् भनेर मेरो तर्फबाट। ल ल, स्वागत छ तपाईहरुलाई।
धन्यवाद।
तपाईको परिचय?
मेरो चाहिँ घर रमिते खोला गाउँ हो, एक मोरङ होइन।
हजुर हजुर,
अब यहाँ चाहिँ यहाँ दिदीको घर हो। अनि यहाँ चाहिँ हामी बसे एक महिनादेखि बस्दै गरेको छौँ। यहाँ अब माथि चाहिँ गाडी नपाइने, गाडीको समस्या, अनि अब गाडी नपाइने भएर पाहाडमा चाहिँ अनि बाटो पनि पहिरो गइरहेको छ।
ठिक छ, म अहिले आउँछु। यता तपाईँको चाहिँ परिचय?
मेरो आशिका तामाङ हो।
आशिका तामाङ।
हजुर। घर
खासमा भएको के हो तपाईँहरूलाई?
ऊ चाहिँ मेरो श्रीमती हो।
हजुर,
अहिले 7 महिनादेखि किडनी फेल भएर डायलिसिस हुँदैछ।
मृगौला फेल भएको छ दुवै।
हजुर, मृगौला फेल भएर दुइटै छैन।
कति वर्षको हुनुभयो उहाँ?
22 वर्ष, 22 वर्षको भयो।
22।
22 वर्ष मात्रै?
हजुर,
नानी पनि छ?
नानी
सानो नानी छ।
7 महिनादेखि विगत
हजुर 7 महिना भयो। अनि अहिलेसम्म डायलिसिस गरिरहेका छौँ।
डायलिसिस गर्दै हुनुहुन्छ?
हजुर,
कुन हस्पिटलमा गर्दै हुनुहुन्छ?
अहिले नोबेलमा विराटनगर।
खासमा मिडियामा आउनुको कारण चाहिँ के हो त?
अब हाम्रो चाहिँ अब 7 महिनादेखि किडनीको समस्या छ उसलाई होइन, दुइटै फेल भएर
दुवै फेल छ हैन? हजुर
इन्डियामा काम गर्थ्यौँ, इन्डियादेखि चाहिँ भएको।
हजुर
अनि त्यहाँबाट त्यहाँ दबाई गर्दा गर्दा अनि नसकेपछि नेपाल काठमाडौँ ल्याएर काठमाडौँ टिचिङमा 1.5 महिना दबाई गरियो।
हजुर।
अनि फेरि यहाँ पनि 4-5 महिनै भइसक्यो यहाँ चाहिँ।
यहाँ भन्नाले काठमाडौँ कि ए नोबेलमा?
हजुर, यहाँ नोबेलमा। हजुर, अनि
अनि के भन्नुहुन्छ त डाक्टरले? उहाँको अवस्था कस्तो हुन्छ, के हुन्छ, निको हुन्छ हुँदैन, के खर्च लाग्छ कि के भनौँ?
डक्टरले अब किडनी एउटा चाहिँ किडनी फेर्नै पर्छ, एउटा भए पनि चल्छ, एउटा किडनी फेर्नुपर्छ, ऊ सानै छ भनेर भन्नुहुन्छ होइन।
हजुर,
अनि अब किडनी फेर्नको लागि नै तपाईँको 50 लाख जति रेडी गर्नु अनि काठमाडौँ आउनु भनेको छ।
काठमाडौँमा भनेको त्यसरी?
हजुर, काठमाडौँमा पनि यहाँ पनि अब यहाँ विराटनगरबाट पनि काठमाडौँ जानुपर्छ किडनी फेर्नुको लागि चाहिँ, यो बहिनीलाई चाहिँ किडनी फेर्नै पर्छ भनेर भन्नुहुन्छ।
ए, अहिले भनेपछि डायलिसिस गरिराख्नु भएको छ, हप्तामा कतिचोटि गर्दै हुनुहुन्छ?
हप्तामा 2 चोटि डायलिसिस भइरहेको थियो। अहिले चाहिँ अब पैसा नभएर अब कमाएको जति पैसा चाहिँ सबै सकिसक्यो, केही छैन।
केही छैन अहिले तपाईँहरूसँग।
अब केही छैन हप्तामा।
भनेपछि तपाईँहरू मिडियामा आउनुको कारण आर्थिक सहयोग कतैबाट जुट्छ कि, कतैबाट सहयोग हुन्छ कि, तपाईँको जीवन सङ्गिनीले साथ छोड्दै हुनुहुन्छ, पैसा भएन भने तपाईँ र उहाँको सम्बन्ध सकिने रहेछ।
हजुर हजुर, त्यसैको लागि हो अब।
त्यति सानो नानी, कति वर्षको भन्नुभयो नानी?
हजुर हजुर।
22।
नानी नानी।
ए नानी, नानी त्यही 21 महिना।
हजुर, तपाईँलाई साह्रो भइरहेछ।
हजुर।
सबैभन्दा बढी चाहिँ तपाईँलाई केमा चाहिँ साह्रो हुन्छ, कस्तो हुन्छ भनेर?
त्यही ढाँट
ढाड दुख्छ?
ढाँट दुख्छ, त्यही सास फेर्न गाह्रो हुन्छ।
नानी अहिले तपाईँहरूसँगै छ?
हजुर, नुहाइसँगै।
अनि अब जस्तै अब पैसा 50 लाख जति भयो भने किडनी चाहिँ तपाईँलाई कसले दिनुहुन्छ?
मेरो आफ्नै ड्याडीले।
ड्याडीले दिनुहुन्छ अरे?
हजुर।
कुरा गर्नुभएको?
छ।
ड्याडी अहिले कता हुनुहुन्छ?
ड्याडी अहिले घरमै हुनुहुन्छ।
के लाग्छ तपाईँलाई, म बाँच्छु जस्तो लाग्छ कि के लाग्छ?
अब सबैजना सहयोग गर्नु बाँचिन्छ होला। नानीको माया लाग्छ धेरै, सानै छ।
तपाईँलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ होइन?
हजुर।
नानी 2 वर्ष पनि कम्प्लिट भएको छैन कि के भन्ने सुनेको थिएँ हो?
हजुर, छोरी हो।
छोरा कि छोरी हो? छोरी हो। बिहे गरेको कति भयो त?
बिहे गरेर त्यही 4-5 वर्ष भयो।
4-5 वर्ष भयो। कसरी थाहा भयो तपाईँलाई किडनी फेल, तपाईँको मृगौला चाहिँ ले काम गर्नु छोड्यो भन्ने चाहिँ कसरी थाहा भयो? सुरुमा कस्तो लक्षण देखा पर्यो?
सुरुमा त ढाड दुख्थ्यो त्यही कि मेरो समस्यामा त ढाड दुख्थ्यो,
ढाड दुख्थ्यो।
हिँड्नै नसक्ने, अलिअलि अलिअलि खुट्टा सुन्नु भयो,
अनि अहिले जुन अब हप्तामा 2 चोटि गर्नुपर्ने डायलिसिस भन्दै हुनुहुन्थ्यो तपाईँको श्रीमानले,
यहाँ न खुट्टा यस्तो सुन्निरहेको छ।
अलिअलि सुन्नु
पुरा सुनिन्छ है बेला बेला?
बेला बेला होइन, यो त सुन्निरहेको छ।
बेला बेला
अहिले चाहिँ हप्तामा दुईचोटि डायलिसिस हुन्थ्यो, अहिले चाहिँ अब पैसा नभएर एकचोटि मात्रै हुँदैछ।
हजुर। एकचोटि डायलिसिस गर्दा कति खर्च हुन्छ?
डायलिसिस गर्ने बेलामा ब्लडहरू चढाउनुपर्छ अनि इन्जेक्सनहरू हान्नुपर्छ। एकचोटि डायलिसिस गर्दै तपाईँको 12-13 हजार रुपियाँ खर्च हुन्छ।
अनि अहिले चाहिँ अब पैसै छैन भन्दै हुनुहुन्छ, कसरी गरिराख्नु भएको छ त अहिले तत्कालै चाहिँ?
हजुर, यता आफन्त इष्टमित्रहरूलाई यसो ऋण दिनु न भन्दै अब त सबैलाई मागी पनि सकियो होइन।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको घर? यो त अब तपाईँको दिदीको घरमा अहिले बस्नु भएको छ अरे होइन?
हजुर हजुर,
तपाईँको घर त माथि मिक्लाजुङ 1 नम्बर के ठाउँ भन्नुभयो?
खोला गाउँ।
खोला गाउँ।
हजुर,
त्यहाँ अब केही पनि छैन, घर बाहेक सबै सकियो भन्दै हुनुहुन्थ्यो।
घर पहाडको ठाउँमा बारीहरू छ, त्यो पनि आफ्नो नाममा छैन, केही छैन भनौँ न,
जति कमाएको सम्पत्ति सकिसक्यो।
सकियो।
अहिलेसम्म लगभग कति खर्च भइसक्यो त तपाईँको डायलिसिस 7 महिनामा?
7 महिनामा सुरुमा 3 महिना त पुरै सिरियस भएको थियो।
ए सिरियस हो पुरै?
हजुर, पुरै आइसियुमा राखेको, उसलाई डाइफर लगाएर राख्नुपर्छ, उठ्नु पनि नसक्थ्यो।
ए त्यो चाहिँ उता इन्डियामै हो?
अनि अहिले इन्डियामा पनि, नेपालमा काठमाडौँमा पनि टिचिङमा पनि त्यस्तै भएको हो। अनि इन्डियामै 13 लाख रुपियाँ खर्च भएको आइसियु। अनि त्यहाँ कमाएको त्यतै सिद्धियो। अनि यता नेपाल काठमाडौँ ल्याएर त्यहाँ पनि फेरि यस्तै सिरियस भएर अनि मुखबाट खुन निक्लिने, अहिले पनि त्यस्तै भइरहेको छ समस्या।
अहिले पनि खुन निक्लिन्छ
हजुर,
के? त्यो चाहिँ अब डक्टरले के भन्छ त, जस्तै खुन निक्लिन्छ भन्दाखेरि सुनाउँदाखेरि के कारणले निक्लेको?
उसलाई चाहिँ अब
उपचार नभएर हो कि डायलिसिस?
डायलिसिस अब हप्तामा दुईचोटि हुँदा चाहिँ त्यस्तो समस्या आएको थिएन।
डायलिसिस अब पैसा नभएरै नगर्नु भएको।
हजुर अब
अब यहाँदेखि पनि विराटनगर भनेको धेरै टाढा हो है, केदेखि जानुहुन्छ डायलिसिस गर्नु?
हजुर, बसदेखि नै, बसमा नहिँडाउनु भन्छ डक्टरहरूले, तर अब के गर्नु, यहाँबाट अब गाडीमा लैजाउँ भने रिजर्भ गर्दा तपाईँको धेरै पैसा लाग्छ।
तपाईँको त जीवन सङ्गिनी हो है, कस्तो लाग्छ त अब के भन्नुहुन्छ?
हजुर
दर्शकहरूले हेरिराख्नु भएको छ, हुन त अब सँगै जिउने कसम खाएर बिहे गर्नुभएको छ होइन, तपाईँहरूको सन्तान पनि त्यति सानो रहेछ, यात्रा सुरुवात मात्रै हुँदैछ, के भन्नुहुन्छ त?
हजुर, अब
तपाईँलाई अब यस्तो हुन्छ नि आफूलाई आँट म बचाउँछु भन्ने लागिरहेको छ कि छैन त तपाईँको श्रीमतीलाई?
किडनी बचाउँछु अब सर भनौँ न, अब मसँग भएको चाहिँ अब सबैले सहयोग गरिदिनु भयो भने चाहिँ मेरो श्रीमती बच्छ होइन, सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। त्यही भयो, उसलाई चाहिँ अब किडनी नफेरी चाहिँ अब उपाय छैन, डक्टरले पनि त्यस्तै भनिरहेको छ।
उमेर पनि सानै रहेछ, तपाईँलाई डक्टरले पनि उहाँलाई बचाउनुपर्छ, छिटो गर्नुहोस् कि के भन भन्दै हुनुहुन्थ्यो।
हजुर, एकदम छिटो चाँडै गर्नुपर्छ भनिराख्नु भएको छ। यहाँ नोबेलमा पनि त्यस्तै भन्नुभयो, दुईचोटि भनिसक्नुभयो।
तपाईँ अब बिमारी हुनुहुन्छ, बिमारी हुँदा चाहिँ छोरीको याद चाहिँ कतिको आउँछ? छोरी त अब तपाईँसँग खासै बस्दैन जस्तो।
आउँछ, उसको याद धेरै आउँथ्यो।
छोरी कति समयसम्म तपाईँसँग सँगै भयो? तपाईँ इन्डिया हस्पिटलमा त्यत्रो आइसियुमा हुँदाखेरि छोरी कता हुन्थ्यो?
छोरी त अलग्गै बस्थ्यो।
छोरी त मम्मीहरूसँगै हुन्थ्यो हाम्रो माइतमा।
त्यही।
15-16 महिनादेखि नै उता एक्लै बसेको।
नानी?
हजुर।
छोरीको याद धेरै आउँथ्यो होला नि त होइन?
हजुर।
तपाईँ बाँच्न चाहनुहुन्छ?
चाहन्छु बाँच्नु।
ठिकै छ, अब जे भए पनि है, तपाईँहरूलाई धेरै दर्शकहरूले, नेपाली सहयोगी मनकारी नेपालीहरूले हेरिराख्नु भएको छ। तपाईँहरूको क्युआर हामी स्क्रिनमा राखिदिन्छौँ होइन, उहाँहरूले जति सक्नुहुन्छ, अब 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ है, जति जति सक्नुहुन्छ उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा राखेको छौँ है। कति आउँछ के आउँछ त्यो हामीलाई पनि थाहा हुँदैन, उहाँहरूले सहयोग गर्नुहुन्छ, तपाईँको उपचार होस्, सफल होस् भन्न चाहन्छौँ। हामी कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ त दर्शकहरूलाई, दर्शक श्रोताहरू?
म चाहिँ यही भन्न चाहन्छु सबैजनालाई, मेरो श्रीमतीलाई चाहिँ बचाउनु मन छ मलाई चाहिँ होइन। मसँग चाहिँ सकिसक्यो, केही छैन सर, केही पनि छैन, भएको जति सबै सकियो, अब उपाय छैन मदेखि चाहिँ। अब सक्दो सबैजनालाई सहयोग गर्नुभयो भने चाहिँ मेरो श्रीमती बच्छ भन्ने मेरो आश छ होइन। अनि बचाइदिनु होला, सक्दो सहयोग गरिदिनु होला, जति भए पनि गरिदिनु होला सक्दो, त्यही भन्न चाहन्छु।
हुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ त? अब तपाईँ त बिमारी हुनुहुन्छ होइन, बोल्नु पनि गाह्रो भइरहेको होला, के भन्न चाहनुहुन्छ?
म पनि बाँच्न चाहन्छु, सबैजनाले सहयोग गरिदिनु होला। मेरो नानी सानै छ, म बाँच्न चाहन्छु, मेरो नानी सानै छ, सबैजनाले सहयोग गरिदिनु होला मलाई, त्यही भन्छु।
मलाई सहयोग गरिदिनु।